Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको जुन थर्ड लटको रिटोटलिङ रिजल्ट आइसकेपछि चाहिँ हजुरको अब फोर्थ लटको रिजल्ट चाहिँ कहिले आउँछ भनेर चाहिँ मैले हजुरहरूलाई अलिकति अपडेट दिन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ जो जो भाइ बहिनीहरूको फर्स्ट लट र सेकेन्ड लटमा रिजल्ट आएको थिएन उहाँहरूको चाहिँ विषय अनुसार चाहिँ थर्ड लटमा चाहिँ धेरैजनाको आएको छ। 5685 जना, 5685 जनाको चाहिँ रिजल्ट चाहिँ आइसकेको छ। तर अझै पनि धेरैजना भाइ बहिनीहरूको चाहिँ रिजल्ट चाहिँ आएको छैन। अनि यस्तो बेलामा चाहिँ के हुन्छ, कहिले रिजल्ट आउँछ, हाम्रो पैसा कहाँ गयो, हाम्रो पैसा गयो कि अझ हामीले रिजल्ट पाउन बाँकी छ भन्ने कुरा चाहिँ धेरैजना भाइ बहिनीहरू एकदमै कन्फ्युजन हुनु। सो यसको लागि चाहिँ मैले रिटोटलिङमा पनि लाइभ गरिदिइसकेको छु। अघि चाहिँ म 2 घन्टा जति बसेर चाहिँ धेरैजना भाइ बहिनीको चाहिँ रिटोटलिङको चाहिँ मैले रिजल्ट हेरिदिइसकेको छु है त। सो यदि हजुरले आफ्नो रिटोटलिङ हेर्न छ भने चाहिँ हजुर मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज चाहिँ सुशान्त गौतम छ, अथवा हजुरले मेरो च्यानललाई सब्सक्राइब गरेर तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। अनि मैले हजुरहरूको रिजल्ट पनि हेरिदिन्छु। सो जसको थर्ड लटमा पनि रिजल्ट आएको छैन उहाँहरूको चाहिँ रिजल्ट फोर्थ लटमा आउँछ है। सो मैले पहिला पनि भनेको थिएँ हजुरको थर्ड र फोर्थ लटसम्म चाहिँ हजुरको जान सक्छ। यदि थर्ड लटसम्म पनि रिजल्ट आएन भने चाहिँ हजुरहरूको रिजल्ट चाहिँ फोर्थ लटसम्म चाहिँ जान सक्छ भनेर चाहिँ मैले भनिदिएको थिएँ। अनि थर्ड लटको लागि चाहिँ मैले डेट चाहिँ श्रावणको 16 गतेभित्र चाहिँ हजुरको रिजल्ट आउँछ भनेको थिएँ। अनि आज चाहिँ श्रावणको 16 गते जो हजुरको थर्ड लटको रिजल्ट आयो है त। सो मैले चाहिँ अहिलेसम्म भनेको डेटहरू अनुसार जति मैले इन्फर्मेसन पाएको छु त्यही अनुसार चाहिँ हजुरहरूको रिजल्ट आइरहेको छ। अनि मैले चाहिँ हजुरलाई अपडेट दिइरहेको छु है त। सो मैले चाहिँ कुनै पनि त्यस्तो गलत न्युज चाहिँ अहिलेसम्म हजुरहरूलाई दिइरहेको छैन। सो त्यही कुराले गर्दा चाहिँ अब भाइ बहिनीहरूलाई चाहिँ फोर्थ लटको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ भएको छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यो एनइबीको स्टाइल बुझ्नुपर्छ, यो नोटिस अपलोड गर्ने। सबैभन्दा सुरुमा आज चाहिँ फ्राइडे हो होइन, हजुरहरूको आज फ्राइडे हो। त्यसपछि भोलि चाहिँ हजुरहरूको स्याटरडे हुन्छ। स्याटरडे चाहिँ एनइबीको अफिस खुल्ला हुँदैन होइन, जसले गर्दा चाहिँ हजुरहरूको भोलि आउने रिजल्ट आउने सम्भावना एकदमै कम छ। अब भोलि नआएपछि रिजल्ट आउने चान्स भनेको सन्डे, मन्डे, ट्युसडे हो। किनभने यदि हजुरहरूको रिटोटलिङको काम भइसकेको छ भने चाहिँ डाटाबेसमा अपडेट गर्ने मात्रै काम बाँकी हो कि हजुरहरूको। सो जसले गर्दा चाहिँ हजुरहरूको नोटिस आउन चाहिँ अलिकति ढिलो भइरहेको हो। सो हजुरहरूको रिजल्ट चाहिँ मेरो अनुसार चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ 20 गतेभित्र चाहिँ हजुरहरूको रिजल्ट आउनुपर्ने है। 20 गते अथवा 20 गतेभित्र चाहिँ हजुरको रिजल्ट आउँछ। यदि 20 गतेसम्म पनि आएन भने चाहिँ अर्को हप्ताको शुक्रबारसम्म चाहिँ हजुरहरूको रिटोटलको चाहिँ रिजल्ट चाहिँ फिक्स आउँछ है। अनि जो जो भाइ बहिनीहरूले अहिलेसम्म रिटोटल गरेर फेल हुनुभएको छ उहाँलाई चाहिँ मैले पहिल्यै भनेको थिएँ कि हजुरहरू एनइबीको चाहिँ धेरै भर नपर्नुहोस्, एनइबीले ढिलो रिजल्ट निकालिदिन्छ, त्यसले गर्दा चाहिँ हजुरले आफ्नो रिइक्जामको फर्म चाहिँ भरिसक्नु सकेको हुनपर्छ भनेर चाहिँ मैले पहिल्यै भनिदिएको थिएँ। जसले गर्दा चाहिँ धेरैजना भाइ बहिनीहरूले भरिसक्नु भएको रहेछ पनि होइन रिइक्जामको फर्म, जसले गर्दा चाहिँ भाइ बहिनीहरूले चाहिँ अब रिइक्जामको प्रिपेयर गर्दै गर्नुहोस् है त। अब फोर्थ लटमा पनि हजुरको चेन्ज भएन भने चाहिँ 2080 ब्याचले चाहिँ चैत कुर्न पर्यो, अनि त्यसपछि 2081 ब्याचले चाहिँ 29 गतेबाट आफ्नो इक्जाम दिन सक्नुहुन्छ। सो यो कुरा चाहिँ हजुरले ध्यान दिएर चाहिँ आफ्नो रिइक्जामको चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि यदि हजुरलाई रिइक्जामको पेपरहरू चाहिएको छ भने चाहिँ हजुरले ओभियसली मेरो फेसबुकमा गएर चाहिँ फेसबुक पेजमा चाहिँ मैले सबै क्वेसन्सहरू अपलोड गरिदिएको छु। हजुर मेरो क्वेसन पेपरहरू चाहिँ हजुर मेरो फेसबुक पेजमा गएर पनि हजुरले हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। हजुरले हेर्न सक्नुहुन्छ, मैले धेरै विषयहरूको भिडियो पनि राखिरहेको छु, यसरी क्वेसन्सहरू अपलोड पनि गरिरहेको छु। सो यो चाहिँ हजुरले मेरो पेजबाट पनि हेर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.